नमस्कार, कार्यक्रम स्वस्थ समाजमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ। दर्शकवृन्द, आज हामी कुराकानी गर्दैछौँ एर्गोनोमिक्सका बारेमा। एर्गोनोमिक्स भन्नाले हामीले काम गर्दा घरमा होस् या अफिसमा, खेतबारीमा होस् अथवा अन्य कुनै ठाउँमा हाम्रो मुद्रा अर्थात् पोस्चर कस्तो हुनुपर्दछ र हामी बस्दा कसरी बस्नुपर्दछ, उठ्दा कसरी उभिनुपर्छ, यी हरेक हाम्रा मुद्राहरूको एउटा मापदण्ड हुने गर्दछ, जुन मापदण्ड फलो नगर्दा हामीलाई विभिन्न प्रकारका समस्या आइलाग्न सक्छ। यसैका बारेमा हामी कुराकानी गर्नका लागि आज वरिष्ठ फिजियोथेरापिस्ट बिरासन राज भण्डारीसँग कुराकानी गर्दैछौँ। उहाँ काठमाडौँ फिजियोथेरापी क्लिनिक प्रालीमा सम्बद्ध हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
हामीले यो एर्गोनोमिक्स भन्नाले के बुझ्ने हो?
हामी एर्गोनोमिक्स भन्नाले चाहिँ मानिसको काम, वातावरण, उपकरण र कार्यशैलीमा हामीले मिलाउने जुन काम र मानिसको शरीरको जुन मेलमिलाप हुन्छ नि, त्यसमा हामीले बनाउने, त्यसलाई चाहिँ कुन मुद्रामा काम गर्ने, कसरी काम गर्ने, कुन कार्यशैलीमा काम गर्नेलाई चाहिँ हामी चाहिँ एर्गोनोमिक्स भन्छौँ। शरीरको काम होइन, काम गर्दाखेरि हामीले शरीरलाई कसरी मिलाउने, मुद्राको विषयमा लाई चाहिँ हामी एर्गोनोमिक्स भन्छौँ।
सञ्चालन गर्ने, त्यो मुद्राको तौर तरिका, त्यसको मेलमिलाप हजुर, एर्गोनोमिक्स। हजुर, यो शब्द नेपाली समाजमा के चिरपरिचित शब्द हो?
हजुर, यो बिस्तारै सुरु भइसकेको छ। यो एर्गोनोमिक्स भन्नाले हामी तीन प्रकारको बुझ्छौँ। एउटा चाहिँ फिजिकल एर्गोनोमिक्स, यो पोस्चरको विषयमा भयो। अर्को चाहिँ कग्निटिभ एर्गोनोमिक्स भन्छौँ।
हजुर
यो भनेको चाहिँ एटेन्सन, ध्यान, कामको स्ट्रेस अनि यो तपाईँको मेमोरी यसमा सम्बन्धित छ। र अर्गनाइजेसनल एर्गोनोमिक्स भन्नाले चाहिँ हाम्रो जस्तै काम गर्ने शैली, नेटवर्किङ अनि टिमवर्क, यसको विषयमा चाहिँ बढी चाहिँ हुन्छ।
हजुर हजुर हजुर।
हजुर
यो जुन यहाँले एउटा मिनिएचर ल्याउनु भएको छ नि डाक्टर साहब, यो चाहिँ यसबाट चाहिँ मानिसले यो हेर्दाखेरि त हामीले मेरुदण्ड देख्छौँ अनि कम्मरको तल्लो भागहरू देखिन्छ होइन।
हजुर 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 हजुर।
यसलाई चाहिँ अब जस्तो हामीले काम गर्दाखेरि यो देखाएर हाम्रो दर्शकलाई बताइदिनु, जस्तो अब साधारणतया उभिँदाखेरि हामी कसरी उभिनुपर्छ त्यहाँबाट सुरु गरौँ, अनि त्यसपछि हामी बस्ने र अरू तौर तरिकामा आउँला।
जस्तै अब पोस्चर भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ बस्ने, उभिने, बस्ने र सुत्ने, यो तिनटैमा चाहिँ हामीले मुद्राको चाहिँ हाम्रो आवश्यक छ।
हजुर हजुर
यो चाहिँ स्पाइनल कर्ड हो, यसमा 33वटा भर्टिब्रा हुन्छ।
हजुर।
हाम्रो यो चाहिँ स्पाइनल कर्डको चाहिँ गर्दनदेखि यो पुच्छर टेलबोनसम्म चाहिँ यो चाहिँ लर्डोसिस चाहिँ यसरी मिलेको हुन्छ। यो कर्ड, यो चाहिँ हजुरको यो चाहिँ पछाडिको भाग भयो, यो चाहिँ हजुरको अगाडिको भाग भयो, यो चाहिँ हजुरको गर्दनको भयो।
यो अघिल्लो भाग हो कि पछाडिको भाग हो? हजुर, त्यो अगाडिको। हजुर,
गर्दनमा 7वटा सर्भाइकल भर्टिब्रे हुन्छ।
अगाडिको।
यो चाहिँ गर्दनको भयो, यो चाहिँ गर्दनको भयो।
हजुर हजुर
अब मैले भन्न खोजेको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ हामी बस्ने तरिका मैले यहाँ देखाउन खोजेँ। हामी बस्दाखेरि चाहिँ यसरी चाहिँ 80 डिग्रीमा अथवा 110 डिग्रीमा पछाडि चाहिँ यसरी चाहिँ बस्नु हुँदैन। हामी बस्ने चाहिँ बढी मात्रामा हामीलाई सबैभन्दा बढी लोड चाहिँ हाम्रो 90 डिग्रीमा, 80 डिग्रीमा यसरी हामी झुकेर काम गर्छौँ।
हजुर
90 to 80 डिग्रीमा धेरै चाहिँ डिस्कमा चाहिँ यसरी चाहिँ प्रेसर लाग्छ। यो रेड छ, त्यही भएर हामी बस्दा चाहिँ 100देखि 110 डिग्रीमा बस्दाखेरि, 110 डिग्रीसम्म बस्दाखेरि चाहिँ हाम्रो डिस्कलाई, यो जुन कुरकुरे हड्डी छ नि, डिस्कलाई चाहिँ प्रेसर चाहिँ एकदम कम लाग्छ।
हजुर हजुर। जस्तो अहिले यहाँ बसिराख्नु भएको छ नि कुर्सीमा, यो चाहिँ सही पोस्चर हो?
हजुर, यो सही पोस्चर। यसमा चाहिँ म भन्न चाहन्छु चाहिँ 90 90 90, 90 90 90 डिग्रीको रुल छ।
हजुर
जस्तै हामी घुँडाको जुन लाइन छ यो 90 डिग्री भयो, यो हिपको यसरी लाइन छ ढाडसँग, यो 90 डिग्री भयो।
हजुर हजुर। यो 90।
यो एल्बोको जुन लाइन हुन्छ हामी चाहिँ यसरी 90 डिग्रीमा यसरी चाहिँ हामी माउस र किबोर्ड चाहिँ राख्नुपर्ने हुन्छ।
हजुर। ए भनेपछि कार्यालयमा काम गर्दाखेरि पनि जुन हाम्रो कुर्सीहरू हुन्छ, कुनैमा त यो ह्यान्डल पनि हुँदैन, यो रेस्ट, आर्म रेस्ट हुँदैन, कुनैमा हुन्छ, कुनैमा हाई हुन्छ, कुनैमा लो हुन्छ।
हजुर हजुर,
भनेपछि यो पनि 90 डिग्रीमा हुनु पर्यो।
हुनु पर्यो। तर हजुरले डेस्कमा चाहिँ एल्बो सपोर्ट गर्न सक्नुहुन्छ।
हजुर
हामी थरोली जाँदा चाहिँ भुइँमा दुइटै खुट्टाले टेक्नु पर्यो, घुँडा, हिप र कुइना चाहिँ 90 डिग्रीमा राख्नु पर्यो, गर्दन चाहिँ सिधा गर्नु पर्यो र आँखा र मोनिटरको लाइन चाहिँ स्ट्रेट हुनु पर्यो।
हजुर हजुर हजुर। स्ट्रेट हुनु पर्यो।
अनि यो सोल्डर चाहिँ हजुरको रिल्याक्स हुनुपर्ने भयो। यसरी जस्तै हामी बस्दाखेरि यसरी सोल्डर चाहिँ यसरी चाहिँ बस्नु पर्यो।
कसरी रिल्याक्स गराउने सोल्डर?
अब यसरी टिल्ट भएर, यसरी टिल्ट भएर यसरी अगाडि चाहिँ मैले भने 80 डिग्रीमा झुकेर पछाडि 120-30 डिग्रीमा यसरी झुकेर चाहिँ बस्नु भएन।
हजुर। ए हजुर हजुर हजुरले भन्नुभयो जस्तो आर्म रेस्ट छैन भने चाहिँ हामीले त्यो डेस्कलाई पनि सपोर्ट लिन सक्छौँ भनेर होइन, तर डेस्कलाई सपोर्ट लिँदाखेरि त शरीर अगाडि झुक्छ नि त यसरी।
जस्तै हामीले केही चिज चाहिँ पछाडि राख्नु पर्यो,
पिलोहरू
जस्तो पछाडि राख्नु पर्यो र हामी युजली 100 देखि 110 डिग्रीसम्म अझ राम्रो मानिन्छ।
हजुर हजुर। यो पोस्चर जस्तो यहाँले भन्यो 90-90-90 को जुन रुल छ भन्नुभयो, यो पोस्चर नमिलाइकन अब कसैले कार्यालयमा काम गर्नुपर्ने छ दिनभरि होइन, कम्प्युटरमा टाइप गर्नेदेखि लिएर विभिन्न काम हुन्छ, कम्प्युटरमा मोनिटर हेर्नुपर्ने हुन्छ, त्यो रुल हामीले यदि फलो नगरेको खण्डमा कस्तो खालको हामीलाई पछि इम्प्याक्टहरू पर्न जान्छ?
धेरै यो महत्त्वपूर्ण प्रश्न हो। जस्तै हाम्रो यो मेरुदण्डमा चाहिँ डिस्कहरू हुन्छ नि, यो डिस्क चाहिँ कुरकुरे हड्डी जुन हामीले भन्छौँ। जस्तै अब मैले अघि पनि एउटा फोटो देखाएँ, यो फोटो देखाउँदाखेरि चाहिँ जस्तै अब यो मान्छे, यो व्यक्ति चाहिँ 80 डिग्रीमा टिल्ट भएर यसरी बस्नु भएको छ, उहाँलाई चाहिँ 1+190% बढी चाहिँ डिस्कमा चाहिँ प्रेसर लागिरहेको छ। यसरी डिस्कमा हजुरको प्रेसर लागेपछि हाम्रो के हुन्छ भन्दा म फोटो देखाउँछु, यो डिस्क हर्निएसन चाहिँ हाम्रो हुन्छ। यो डिस्क हर्निएसन यसरी चाहिँ कुरकुरे हड्डी चाहिँ यसरी यो प्रोल्याप्स हुने, बल्ज हुने त्यसरी यो कुरकुरे हड्डी, यो सेतो भाग चाहिँ कुरकुरे हड्डी भयो।
हड्डी पनि चिनाइदिनु।
यो कुरकुरे हड्डी चाहिँ यो चाहिँ डिजेनेरेट हुने हुन्छ, ड्राई हुन्छ, बिस्तारै न्युक्लियस चाहिँ यसरी बाहिर निस्किन्छ। यो चाहिँ बाहिरको चाहिँ एनुलस भयो, निलो चाहिँ न्युक्लियस भयो।
के हो त्यो निलो?
यसरी यसले चाहिँ यो कुसनको काम गर्छ, डिस्कले कुसनको काम गर्छ, यो सकलाई चाहिँ एब्जर्ब गर्छ कि, अनि स्पाइनको, अनि यो चाहिँ हजुरको एक्सट्रुजन भयो, अनि यो सिक्वेस्ट्रेसन भयो।
त्यसले चाहिँ के काम गर्ने?
यसरी चाहिँ जति क्षति भयो, जति डिस्क चाहिँ बाहिर न्युक्लियस बाहिर निस्क्यो त्यति नसालाई चाहिँ।
यसमा चाहिँ ह्याम्पर कुन कुन हुन्छ? जस्तो यसमा यो देखिरहेको छौँ हामीले डिस्क छ होइन, भित्रको न्युक्लियस भन्नुभयो, अनि त्यो लिगामेन्ट मिनिस्कसहरू पनि त्यही पर्छ?
मेनिस्कस चाहिँ यसमा पर्दैन। यो डिस्क चाहिँ जब बाहिर निस्किन्छ, निस्किसकेपछि यो सराउन्डिङ नसाहरू हुन्छ, क्यानलभित्र चाहिँ स्पाइनल कर्ड हुन्छ, कर्डा इक्विना भनेर नर्भहरू हुन्छ, त्यो नसाहरूलाई चाहिँ नसाको बन्सलाई थिच्न पनि सक्छ। यो बाहिर बाहिर निस्केको हजुरको यो जुन छ यो डिस्क, हजुर, यो डिस्क हुन्छ हजुरको।
निस्केको लिएर देखाइदिनु, क्यामेरामा
यो डिस्क त पछाडि गयो, हामी निहुरेर काम गरेपछि यो डिस्कलाई चाहिँ धक्का पर्यो, डिस्कलाई प्रेसर पर्यो, यो प्रेसर परेपछि पछाडि चाहिँ हजुरको स्पाइनल कर्ड हुन्छ, कर्डा इक्विना नर्भ्सहरू हुन्छ, त्यसलाई चाहिँ थिच्ने भयो। यो बाहिर निस्केको जुन यो क्यानलको प्वालबाट जुन निस्किएको छ नि, यो निस्केको नसाहरूलाई स्टिनोसिस थिचेपछि हाम्रो चाहिँ ल्याटरल रिसेस स्टिनोसिस यिनीहरू चाहिँ हुने भयो।
येलो कलरको
यसरी यो मात्र समस्या होइन, जस्तै हाम्रो मांसपेशी चाहिँ क्रोनिक ब्याक पेन पनि हुन्छ, जस्तै जहिले पनि मांसपेशीको दुखाइ भइराख्ने, हड्डीहरू चिप्लिने समस्याहरू चाहिँ यो चाहिँ दीर्घकालीन रूपमा चाहिँ नसा च्यापिने
यो पोस्चरले गर्दाखेरि नै यो
एउटा प्रमुख कारण यो। जस्तै अब हामी डिजिटल युगमा छौँ, अब बढी मात्रामा हामी कम्प्युटर ल्यापटपमा बढी मात्रामा यो कोभिड पछि बढी मात्रामा काम गर्ने सिस्टममा आयो। अहिले चाहिँ स्ट्रेस नेक भनेर पनि छ, हामी नेकमा पछि जान्छौँ।
हजुर हजुर। कतिको चाहिँ अब यो यस्तै पोस्चर नमिल्दाखेरि यो फ्रोजन सोल्डरहरू हुने होइन, यो सोल्डर चाहिँ स्टिफ हुने त्यो समस्या पनि आउँछ। त्यो चाहिँ कस्तो खालको पोस्चर हुनुपर्ने नभएर चाहिँ त्यस्तो?
जस्तै अब यो फ्रोजन सोल्डर भनेको चाहिँ हजुरको डाइरेक्टली चाहिँ अब पोस्चरबाट चाहिँ आउँछ भन्ने चाहिँ अब वैज्ञानिक आधारहरू चाहिँ छैन, तर हाम्रो कुमहरू चाहिँ जाम हुन सक्ने, गर्दनहरू जाम हुन सक्ने, गर्दनको मांसपेशीहरू कडा हुने बित्तिकै हाम्रो कुमको मोबिलिटी, नेकको मोबिलिटी घट्दै गएपछि त अटोमेटिकली जोर्नीहरू जाम हुन सक्छ।
हजुर हजुर। यो एर्गोनोमिक्स र फिजियोथेरापी अनि त्यसपछि मानिसको पोस्चरमा चाहिँ के के रिलेसन छ? उसले दैनिक काम गर्दाखेरि गर्ने त्यो जुन तौर तरिका छ होइन, त्यो फिजियोथेरापी र एर्गोनोमिक्सको रिलेसन चाहिँ के हो?
जस्तै हामी फिजियोथेरापीलाई भौतिक चिकित्सा भन्छौँ। भौतिक चिकित्सा भनेको चाहिँ एउटा उपचार हो जसमा चाहिँ दुखाइ कम मात्र नगर्ने, जस्तै डिजिज, इलनेस र इन्जुरीलाई चाहिँ उपचार गर्ने र दुखाइ कम गर्ने मात्र नभएर जस्तै बिरामीको जुन कार्यक्षमतालाई पुनर्स्थापना गर्ने, त्यही समस्या दोहोरिन नदिने एउटा चाहिँ वैज्ञानिक स्वास्थ्य सेवा हो। यसमा चाहिँ पाँचवटा क्लासिफिकेसन छ हजुरको। एउटा चाहिँ व्यायाम थेरापी, एक्सर्साइज थेरापी, एउटा चाहिँ मेसिनबाट हुने इलेक्ट्रोथेरापी, एउटा चाहिँ थर्मोथेरापी, तातो र चिसो, एउटा चाहिँ हजुरको म्यानुअल थेरापी मैले भने, एउटा चाहिँ पोस्चर र एर्गोनोमिक्स आउँछ, अनि एउटा चाहिँ हजुरको पोस्चर र एर्गोनोमिक्समा चाहिँ हाम्रो चाहिँ यो मस्कुलो स्केलेटल डिसअर्डरलाई चाहिँ कसरी हुन नदिने भनेर यो फिजिकल एर्गोनोमिक्समा चाहिँ बढी पर्छ यो फिजियोथेरापीको।
पर्न आउँछ। हजुर, मस्कुलर स्केलेटल यो जुन शब्द भन्नु, यो चाहिँ कस्तो खालको हो, के हो यो?
हजुर, मस्कुलो स्केलेटल भनेको चाहिँ मसल्स र जोर्नीको भयो।
हजुर हजुर
मांसपेशी र हाड जोर्नीलाई चाहिँ हामीले मस्कुलो स्केलेटल भन्छौँ। मांसपेशीको र हाड जोर्नीको बोन्स एन्ड जोइन्ट्सको समस्याहरू जुन आउँछ यसलाई चाहिँ मस्कुलो स्केलेटल हामीले डिसअर्डर भन्ने गर्छौँ।
हजुर हजुर। यसमा जस्तो अब यो हामीले यो के भन्छ, ढाड दुख्ने, घुँडा दुख्ने होइन, गर्दन दुख्ने, विभिन्न जोर्नी दुख्ने भन्ने बित्तिकै हामीले चाहिँ डाइरेक्ट मान्छेको ध्यान चाहिँ हड्डीमा जान्छ होइन। यसमा भूमिका हड्डीको मात्रै हुन्छ कि मसलहरू कमजोर हुँदाखेरि पनि यो दुखाइहरू देखिन आउँछ?
जस्तै मैले यो मेरुदण्डमा पनि यो हाम्रो चाहिँ लिगामेन्ट हुन्छ। जस्तै अब मेरुदण्डको पछाडि लिगामेन्ट कमजोर भयो भने हाम्रो डिस्कलाई, कुरकुरे हड्डीलाई उसले राम्रोसँग चाहिँ समात्न सक्दैन।
होल्ड गर्न सक्दैन। हजुर
जस्तै मांसपेशी भयो, मांसपेशी हाम्रो कमजोर भयो भने जोर्नीलाई पनि असर गर्छ, त्यो इन्टरलिङ्क हुन्छ।
हजुर
त्यो हिसाबले अब जोर्नीको मुभमेन्ट बलियो, जोर्नीको रेन्ज चाहिँ कम्प्लिट हुन, राम्रो हुन चाहिँ मांसपेशीहरू चाहिँ बलियो हुनुपर्छ।
हजुर। जस्तै यो डाक्टर साहब, यसमा यो हामीले देख्न सक्छौँ होइन, हाम्रो यो मेरुदण्ड, यसमा चाहिँ यो हाम्रो मेरुदण्डको यो यो जुन आकार छ यो चाहिँ यस्तो कर्भहरू गएको छ नि।
यो कर्भ आकार, हजुर हो,
अब जस्तो हाम्रो यो कुर्सीहरू छ नि, यो त सिधा छ होइन, अब हाम्रो बनावट त यस्तो कर्वेचर हुँदो रहेछ यसमा।
हजुर।
भनेपछि हामीले कुर्सी पनि कस्तो खालको युज गर्नुपर्छ यो घरमा बस्दा होस् अथवा कार्यालयमा?
अब एर्गोनोमिक चेयर भनेर पनि अहिले चाहिँ नयाँ विज्ञान अनुसार एर्गोनोमिक चेयरहरू पाउँछ। हजुरको नेकलाई रेस्ट गर्ने, सिधा गर्ने, आर्म रेस्टहरू भएको, फुट रेस्ट भएको त्यो डिजाइनवाला पाइन्छ।
हजुर
तर म चाहिँ बेसिक सबै ठाउँमा सबै क्षेत्रमा त्यो उपलब्ध नहुन सक्छ। त्यो हिसाबले चाहिँ मैले 90-90-90 रुल चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
हजुर,
यसमा के गर्नुपर्छ भने घुँडालाई हामीले सिधा गर्नु पर्यो अनि दुइटै खुट्टाले भुइँमा टेक्नु पर्यो।
भुइँमा टेक्नु पर्यो। हजुर
हाम्रो हिप र ब्याकको चाहिँ 90 डिग्री हुनु पर्यो। मैले भने एल्बोलाई 90मा राख्नु पर्यो, नेकलाई अलिक स्ट्रेट गर्नु पर्यो, आँखा र मोनिटरलाई चाहिँ सिधा हामीले हेर्नु पर्यो र ब्याकमा केही चिज राखेर अलिकति यसलाई चाहिँ स्ट्रेट सपोर्ट दिनु पर्यो र 100 डिग्री चाहिँ 100देखि 110 डिग्री चाहिँ राम्रो हुन्छ भनेर मानिन्छ।
हजुर, सपोर्ट दिनु पर्यो। हजुर,
अनि जस्तै 2-3 घन्टा 4 घन्टा कुर्सीमा बस्नुहुन्छ भने 30देखि 60 मिनट, 60 मिनटमा चाहिँ उठ्नु पर्यो। अलिकति उठेर चाहिँ अलिकति 2-3 minute mobility, motion is lotion भन्छौँ हामी, मोबिलिटी, मुभमेन्ट is medicine.
मुभमेन्टहरू। हजुर हजुर हजुर।
अलिकति मुभमेन्ट गर्नु पर्यो। मुभमेन्ट मात्र चाहिँ इम्पोर्टेन्ट छैन फिजियोथेरापी एर्गोनोमिक्समा, व्यायाम स्ट्रेचिङ चाहिँ इम्पोर्टेन्ट छ। जस्तै मांसपेशी कडा भइरहेको हुन्छ त्यो टाइममा वाकिङ, मुभमेन्ट र साथसाथै स्ट्रेचिङ पनि आवश्यक छ।
अहिले चाहिँ अब यो डिजिटल युगमा हामी छौँ डाक्टर साहब, अब सबैको हात हातमा मोबाइल हुन्छ होइन। त्यो मोबाइल चलाउँदा चलाउँदा मानिसको चाहिँ यो गर्दन नै होइन एकदम स्टिफ हुने, यहाँनिर दुखाइ हुने, अनि कतिको चाहिँ हातमा, यो औँलामा अनि सोल्डरमा चाहिँ त्यसको साइड इफेक्टहरू देखिन्छ। त्यसलाई चाहिँ अब मोबाइल समात्ने सही तरिका चाहिँ कस्तो हो? यो चाहिँ मोस्ट इम्पोर्टेन्ट जस्तो लाग्छ।
अब यो मैले यसमा सुरु गरेँ, यो गर्दनको यो स्ट्रक्चर यहाँ छ। जस्तै हामी सिधा भएर, गर्दन सिधा भएर हामी काम गर्दाखेरि चाहिँ हाम्रो 5 केजीको चाहिँ लोड चाहिँ नेकमा पर्ने भयो।
ए
जस्तै अब 15 डिग्रीमा 12 केजीको हाम्रो लोड पर्ने भयो, 30 डिग्रीमा हाम्रो 18 केजीको लोड पर्ने भयो, 45 डिग्रीमा हामी हाम्रो नेकलाई चाहिँ 22 केजीको चाहिँ टाउको लोड पर्ने भयो भने 27 केजी 60 डिग्रीमा यसरी निहुरेर जुन मोबाइल हेर्नुहुन्छ, यसरी निहुरेर हेर्दा हजुरको झन्डै झन्डै 27 किलो चाहिँ नेकमा प्रेसर परेपछि नेकको चाहिँ टेक्स नेक भन्ने पनि, टेक्स नेक भन्ने एउटा वर्ड छ, डिस्कलाई चाहिँ प्रेसर पर्ने भयो, मांसपेशीहरू कडा हुने भयो।
हजुर हजुर, 27। ए हजुर हजुर हजुर।
अब कुन कुन
त्यो डिस्कमा पनि देखाइदिनु होला एकचोटि है।
यो डिस्क भनेपछि यो डिस्क छ नि, हरेक भर्टिब्राको बिचमा डिस्क छ, डिस्कमा प्रेसर पर्ने भयो।
कहाँनिर? हजुर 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 हजुर
र जुन हाम्रो अधिकांश मांसपेशीहरू यो जुन थुप्रै स्टर्नोक्लाइडोमास्टोइड, यो थुप्रै मांसपेशीहरू छ, ट्रापिजियस मांस, यो मांसपेशीहरू
हजुर, धेरै खालको मांसपेशी हुँदो रहेछ गर्दनमा। हजुर
कडा हुने भयो। अर्को चाहिँ मैले पाताको दुखाइ हुन्छ, अधिकांशलाई चाहिँ यो माथिल्लो ढाड दुखाइ हुन्छ, यो रोम्बोइड मांसपेशी भयो होइन, लिभेटर स्क्यापुला, यो चाहिँ ट्रापिजियस मांसपेशी छ, ठुलो मांसपेशी छ।
हो हजुर
यो मांसपेशीहरू चाहिँ एकदमै कक्रक पर्ने, पाता दुख्ने, यो सबै चाहिँ यो सही मुद्रामा हामीले काम गरेनौँ भने यो गर्दनको लोड चाहिँ, टाउको लोड चाहिँ गर्दनमा परेपछि
हजुर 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 हजुर। यो जुन देखाउनु भयो नि मांसपेशीहरू, यो सबै चाहिँ यो मोबाइलकै कारणले हुन्छ कि अरू पोस्चर नमिल्दा पनि हुन्छ?
मोस्टली चाहिँ पोस्चर रिलेटेड पनि हुन्छ, अरू कारणहरू पनि छ, अब टाइटनेस हुने अरू थुप्रै कारण पनि, मेडिकल कन्डिसनहरू पनि हुनसक्छ।
हजुर हजुर
तर अधिकांश जुन मैले आफ्नो क्लिनिकमा मैले देख्दा चाहिँ अधिकांश कर्पोरेट हाउसमा काम गर्नुहुन्छ, डेस्क वर्क गर्नुहुन्छ, उहाँहरूको चाहिँ बढी मात्रामा यो पाता दुख्ने, कुम दुख्ने, काँध दुख्ने, गर्दन दुख्ने, होइन टाउको पनि दुख्ने।
हजुर हजुर हजुर, यो सबै साइड इफेक्ट त हामीले देखिहाल्यो। अब सही पोस्चर के हो? यो मोबाइल युज गरेर एकचोटि हाम्रो दर्शकलाई देखाइदिनु।
एकदम इजी छ। जस्तै अब कतै बस्नु भएको छ, हामीसँग कुर्सी मात्र छ भने चाहिँ हामीले चाहिँ यो यसरी चाहिँ यसरी हेर्न सक्छौँ, यसरी यसरी हातले सपोर्ट दिएर यो त सिधा हुनु पर्यो 80 to 90 degree.
सपोर्ट दिनु पर्यो,
अब सेकेन्ड तरिका, हजुर सोफामा कतै बस्नु भएको छ भने पिलो छ भने दुईवटा पिलो राख्ने बित्तिकै यो भयो, दुईवटा पिलो यहाँ हामीले राखेपछि यसरी हामी हेर्न सक्यौँ। अब तेस्रो हजुरसँग डेस्क छ भने अलिक अगाडि आएर दुईवटा कुइना चाहिँ डेस्कमा राखेर हामीले चाहिँ यसरी हेर्नु पर्यो। र चौथो हजुरलाई चाहिँ हात पाटिन्छ भने चाहिँ हाम्रो ट्राइपोड स्ट्यान्ड हुन्छ नि, त्यो ट्राइपोड स्ट्यान्डमा राखेर चाहिँ यसरी चाहिँ हेर्नु पर्यो। आँखा गर्दन यो चाहिँ सिधा हुनु पर्यो, स्ट्रेट हुनु पर्यो सकेसम्म।
तर अनि यसरी गर्दाखेरि त जस्तो कतैलाई मोबाइलमै काम गर्नुपर्ने हुन्छ होइन, जस्तो यो मोबाइल भयो, हजुरले यस्तो भन्नुभयो, यसमा यसरी चलाउँदाखेरि त यो हात पनि त दुईटा हात स्क्रोलहरू गर्दाखेरि होइन, टाइपहरू गर्दाखेरि दुईटा हात त चाहिन्छ, डेस्कमा राख्नु यदि उभिएको अवस्था छ भने बाहिर कतै फिल्डमा हुनुहुन्छ भने
त्यही भएर हामीले डेस्कमा राख्नु पर्यो, डेस्कमा राख्नु। उभिएको अवस्था छ भने सकभर मोबाइल चाहिँ नचलाउनु, किन भन्दा सबै ठाउँमा मोबाइल अति आवश्यक पर्यो भने मात्र चलाउने हो। जस्तै अब हाम्रो कार्यकक्षमा हामी काम गर्दाखेरि चाहिँ डेस्क त भइहाल्छ, डेस्कमा चाहिँ कुइना चाहिँ अडेस लाएर 90मा हेर्नु पर्यो, या हामीसँग ट्राइपोड स्ट्यान्ड छ भने ट्राइपोड स्ट्यान्डमा राखेर चाहिँ हेर्नु पर्यो। कतै बस्नुहुन्छ भने दुईवटा तकिया राखेर चाहिँ हामीले हेर्नु पर्यो। मोबाइल हेर्ने तरिका चाहिँ हामीले चेन्ज गर्नु पर्यो, या सुतेर साइडमा पनि हामी यसरी हेर्न सक्छौँ।
त्यसले आँखालाई स्ट्रेस पर्दैन?
आँखालाई स्ट्रेस पर्छ, त्यही भएर यो 20-20-20 रुल छ। यो डिटेलमा चाहिँ म यसमा चाहिँ जान अब 20 मिनटको ग्यापमा 20 फिट दूरी हेर्ने भन्ने त्यस्तो 20-20-20 को पनि रुल छ होइन, ग्याप गर्ने आँखा
अलि छोटकरीमा भन्दैन। 20-20 मिनटको ग्यापमा, जस्तो 20 मिनट मोबाइल हेर्नुभयो भने 20 फिट पर चाहिँ
एकछिन ग्याप गरेर अनि यसरी ग्यापमा चाहिँ डिस्टेन्समा हेर्नु भन्ने कुरा चाहिँ एकजना डक्टर रुइतले चाहिँ भन्नुभएको छ, सन्दुक रुइत डाक्टर साहबले भन्नुभएको मैले हेरेको थिएँ 20-20-20 को रुल। अब यो चाहिँ हाम्रो विषयमा पर्दैन। अब हाम्रोमा चाहिँ 90-90-90 को रुल चाहिँ एर्गोनोमिक्समा चाहिँ बढी मात्रामा पर्छ। हजुर,
यो त अब हामीले कार्यालयमा काम गर्ने कुराहरू गऱ्यौँ होइन। अब जस्तो घरमा पनि कतिपय अब कामहरू हुन्छ होइन, घरमा काम गर्दाखेरि चाहिँ कस्तो खालको सावधानी अपनाउनु पर्छ? जस्तै धेरै जसोको चाहिँ मैले के देखेको छु भने यो आजकल त उठेर त्यो सिङ्कहरूमा हामीले त्यो डिसवासहरू गर्छौँ होइन, त्यसमा अनि जस्तो गृहिणीहरूले अब आजकल त अब कतिको छ छैन यो भुइँमा बसेर लुगा धुने त्यो चलन छ, त्यसले पनि असर गर्छ गर्दैन, सही तरिका चाहिँ के हो? जस्तो खाना पकाउँदाखेरि पनि गृहिणीहरू चाहिँ उभिएर गर्नुहुन्छ होइन, त्यसमा चाहिँ अब कसरी किचनमा पनि धेरै बेर उभिँदाखेरि त्यो लोड पर्छ कि पर्दैन, त्यसको पनि केही सही तरिका छ भने त्यो पनि बताइदिनु होला।
अब यसलाई चाहिँ हामी अघि चाहिँ हामी बढी मात्रामा चाहिँ यो अफिस एर्गोनोमिक्समा गयौँ, अब चाहिँ हामी जान्छौँ हाउस एर्गोनोमिक्स। हाउस एर्गोनोमिक्स पनि इम्पोर्टेन्ट छ, जसरी कसरी बस्ने, कसरी उभिने, कसरी सुत्ने, कसरी चाहिँ काम गर्ने। काम गर्दा हामीलाई सही चेयर चाहिँ चाहिन्छ, त्यो इम्पोर्टेन्ट। जस्तै यो ब्याक रेस्ट नभएको चेयर हुँदाखेरि धेरै गाह्रो हुन्छ। र दोस्रो कुरा जुन गृहिणीको कुरा गर्नुभयो, जसरी हामीले जार उठाउनु पर्यो, गमला उठाउनु पर्यो र कुनै पनि सामान उठाउनु पर्यो भने घुँडा खुम्च्याएर चाहिँ उठाउनु पर्यो, त्यसमा ढाडलाई लोड चाहिँ एकदमै कम पर्छ। र तेस्रो कुरा हामी काम गर्दाखेरि जस्तै कन्टिन्युस चाहिँ जस्तै कसैले चाहिँ अब डिसवास गर्नुहुन्छ, कसैले चाहिँ निहुरेर चाहिँ लुगा धुनुहुन्छ भने कन्टिन्युस त्यही पोजिसनमा गलत पोस्चरमा चाहिँ हामी काम गर्नु भएन। कुर्सी राखेर एउटा सही मुद्रामा हामी काम गर्नुपर्ने भयो। 1-2 घन्टा काम गरिसकेपछि उभिएर वाक गर्ने, स्ट्रेचिङहरू गर्ने चाहिँ इम्पोर्टेन्ट छ।
यो चाहिँ अब ब्रेक लिनु पर्यो,
ब्रेक लिनु पर्यो अनि वाक गर्नु पर्यो, स्ट्रेचिङ गर्नु पर्यो र साथसाथै वार्मअपहरू पनि हामीले चाहिँ गर्न सक्छौँ। जस्तै कुनै अब लङ हामी काम गर्छौँ, जस्तै अब डेस्क वर्क छ भने अलिकति पहिले गर्दनको
यो मिल्छ भने हजुरको अब यो माथिल्लो भागको यो एक्सर्साइज त हामीले देखाउन मिल्छ दर्शकलाई होइन। जस्तो गर्दनमा कसैलाई स्टिफनेस फिल भयो होइन, मोबाइल हेर्दा हेर्दा अब सही तरिका थाहा नभएर उहाँहरूले निहुरेर हेर्नुभयो एकदम स्टिफ भयो भने त्यसलाई चाहिँ कसरी यो कुनै पोस्चर छ कि त्यसलाई चाहिँ अब रिल्याक्स गराउने?
म यसमा चाहिँ दुईटा एक्सर्साइज सिम्पल सिकाउँछु। एउटा चाहिँ नेकको आरओएम हुन्छ, यो चाहिँ सिधा बसेर हजुरको माथि स्ट्रेट, तल स्ट्रेट, अब लेफ्ट स्ट्रेट, राइट स्ट्रेट, अनि यो लेफ्ट इयर लेफ्ट सोल्डरमा अनि राइट इयर राइट सोल्डरमा बिस्तारै गर्नु पर्यो।
यो चाहिँ बिस्तारो गर्नु पर्यो,
यो चाहिँ रेन्ज अफ मोसन, यो चाहिँ मोबिलिटीलाई गर्दनको। अर्को चाहिँ जस्तै अब हामीले हातलाई चाहिँ यसरी पछाडि लानु पर्यो, देब्रे हातले चाहिँ यसरी दाहिने कुइनालाई यसरी समातेर देब्रे हातले चाहिँ यसरी दाहिने कुइनालाई यसरी तल धकेलेर यसरी लेफ्ट इयर लेफ्ट सोल्डरमा लग्दा हजुरको राइट नेक स्ट्रेचिङ हुन्छ। फेरि यो यसरी
राइट ह्यान्ड स्ट्रेच भएको छ भने अपोजिटको।
हजुर अपोजिट हुन्छ, अब यो राइटले मैले लेफ्ट कुइनालाई यसरी तल तानेँ भने यसरी राइट इयर राइट सोल्डरमा जाँदा नेकको मसल, लेफ्टको नेक मसल चाहिँ स्ट्रेचिङ हुन्छ।
अनि त्यस्तै गरेर सोल्डरमा स्टिफनेस फिल भयो,
सोल्डरमा स्टिफनेस छ भने यसरी चाहिँ यो एउटा मुभमेन्ट छ, हामीले कुर्सीमा बस्दा यो यो हुन्छ, यो भयो, यो माथि यस्तो यो वाला चाहिँ हामी गर्न सक्छौँ।
त्यो चाहिँ गर्नु
अब अरू रुमाल, लट्ठी, अब भित्ता होइन, धेरै तरिका छ। यो सजिलो चाहिँ यो सोल्डरको यसरी बसेर चाहिँ अगाडि पछाडि।
यो पोस्चर नमिलेर कतिको बिरामीहरू यहाँकोमा आउनुहुन्छ?
मका धेरै आउँछ। मका 80% अहिले चाहिँ पोस्चर बेस्ड नै म मान्छु। जस्तै मैले पहिला पनि इन्टरभ्यूमा भनेको थिएँ, अहिले जुन विदेश जानुहुन्छ काम गर्नको लागि उहाँहरूको विशेष गरी जापान, कोरिया, गल्फमा जुन काम गर्नुहुन्छ उहाँहरू मका आउनुहुन्छ। उहाँहरू एउटै पोस्चरमा 10 घन्टा 12 घन्टा जस्तै उभिएर काम गर्नुपर्ने होइन, कुनै सामान चाहिँ धकेल्नु पर्ने, कुनै सामान उठाउनु पर्ने, जुन उभिएर जुन गलत पोस्चरमा काम गर्नुहुन्छ त्यो पोस्चर सही तरिकाले गर्न सक्यो भने त्यसको असर चाहिँ जति हुन्छ त्यसलाई हामी मिनिमाइज गर्न सक्छौँ, घटाउन सक्छौँ। त्यही भएर सही पोस्चरमा चाहिँ काम गर्नुपर्छ।
यसको जस्तो यो पोस्चरहरू नमिलेर हुन सक्ने एकदम, अब यो त हामीले साधारण दुखाइहरूको मात्र कुराकानी गरेर अल्टिमम त्यो यसको म्याक्सिमम इफेक्ट चाहिँ कस्तो खालको पर्न जान्छ?
जस्तै दीर्घकालीन पर्न जान सक्छ। अब म कहाँ धेरै उदाहरण पनि, धेरै बिरामीहरू विदेशबाट आउनुहुन्छ, कोही पढ्न जानुहुन्छ, कोही काम गर्न जानुहुन्छ होइन। यो गर्दनमा ढाडमा चाहिँ नसाहरू च्यापिने, डिस्कहरू एक्सट्रुजन हुने, प्रोट्रुजन हुने होइन, यो सिक्वेस्ट्रेसन भएर नसाहरू थिचिने, हात खुट्टाहरू दुख्ने, झमझमाउने, कसै कसैलाई 4-5 मिनट पनि उहाँहरूलाई हिँड्न गाह्रो हुने।
जुन साइटिका पेन भनेर भनिन्छ नि, यो चाहिँ कहाँनिर हुन्छ, कस्तो खालको पेन हो? यो पनि योसँगै सम्बन्धित छ?
पोस्चर बेस साइटिका पनि हुन्छ। साइटिका अधिकांश दुईटा हुन्छ, एउटा चाहिँ पिरिफर्मिस मांसपेशी चाहिँ कडा भएर चाहिँ सियाटिका हुनसक्छ, अर्को चाहिँ यो जुन सियाटिक नर्भ हुन्छ नि डिस्क बल्ज भएर लम्बार रिजनको भर्टिब्राले चाहिँ यो डिस्कलाई चाहिँ थिचेर यो नसा च्यापिएर पनि ढाडको नसा सियाटिक नर्भ कम्प्रेस भएर पनि जस्तै S1 nerve root थिच्यो भने सियाटिका हुनसक्छ। यो सियाटिका भयो भने यो सियाटिक नर्भ जता जता सप्लाई हुन्छ, जस्तै पिडौलामा सप्लाई हुन्छ भने त्यहाँ दुख्ने हुन्छ, बटकमा सप्लाई छ भने बटक दुख्ने, त्यो समस्याहरू आउन सक्छ।
यो साइटिका चाहिँ कस्तो अब एकदमै भन्नाले पेन एकदमै पेनफुल कन्डिसनमा पुगेपछि यसलाई साइटिका भनिन्छ, अथवा सुरु सुरुमा अलिअलि यो हजुरले भन्नुभयो नि यो कम्मरमा दुख्ने होइन, पोल्ने, झमझमाउने त्यो फिलहरू हुने जस्तो झमझमाको जस्तो, अनि बटकमा तल थाइमा अनि खुट्टामा अलिअलि भएको कन्डिसनलाई नै साइटिका भनिन्छ कि त्यो एकदमै पेनफुल भएपछि चाहिँ त्यो साइटिका हो?
होइन, सुरुवाती अवस्थालाई पनि साइटिका भन्छ। जस्तै सुरुमा हल्का बटक दुख्ने त्यो पनि साइटिका हुनसक्छ।
हजुर हजुर।
अब त्यसमा हामीले चेक गर्नुपर्छ मांसपेशीले थिचेर साइटिका भयो कि माथि डिस्कोजेनिक साइटिका भयो भन्ने कुरा चाहिँ हामीले चाहिँ क्लिनिकल टेस्टिङ गरेर हामीले पत्ता लगाउँछौँ। त्यो सुरुवाती अवस्थामा बिरामीलाई चाहिँ मान्छेलाई चाहिँ अलिअलि दुखाइ हुन्छ, त्यो नसा थिचिन थालेपछि बिस्तारै तल जाने सिम्टम चाहिँ सेन्ट्रलबाट पेरिफेरल हुन्छ।
यसमा चाहिँ अनि एमआरआई गरेरै पत्ता लगाउन पर्छ कि यहाँले हेरेरै थाहा हुन्छ?
एमआरआई नै गर्नुपर्छ भन्ने कुराहरू आफ्नो ठाउँमा छ, त्यो इन्भेस्टिगेसनको पार्ट भयो। यसमा हामीले क्लिनिकली जस्तै स्ट्रेट लेग रेज गरेर पनि हुन्छ। 30 देखि 60 डिग्रीमा खुट्टा उचाल्दा हजुरको दुखाइ छ भने चाहिँ नसा च्यापिएको हुनसक्छ।
अझ प्रश्न गरेर भन्दैन, जस्तो कस्तो कन्डिसनमा चाहिँ कुनै पनि बिरामी होइन जसलाई चाहिँ यो अलिकति शङ्का लागेको छ साइटिका हो कि होइन भनेर डक्टर कहाँ जाउँ कि नजाउँ भन्ने दोधारमा उहाँहरू हुनुहुन्छ, कस्तो कन्डिसनमा चाहिँ उहाँहरू जानुपर्ने हुन्छ?
जस्तै अब हामी बसेर पनि चेक गर्न चाहिँ सक्छौँ होइन, यो डिस्क हर्निएसन छ कि छैन। जस्तै अब बिरामीलाई चाहिँ हिँड्दाखेरि चाहिँ दुखाइ छ, अब यो थाइमा बटकमा पिडौलामा चाहिँ हिँड्दाखेरि 4-5 मिनट 8-10 मिनट 15 मिनट हिँड्दाखेरि नै दुखाइ छ भने त्यो साइटिकाले भएको हुनसक्छ। जस्तै खुट्टाहरू झमझमाउने, निदाउने, लाटो जस्तो हुने, खुट्टा चाहिँ अधिकांश यो पिडौलाहरू चाहिँ कुर्कुच्चानिर चाहिँ दुखिराख्ने, यस्तो सियाटिक सिम्टम छ, ढाडबाट आइरहेछ भने चाहिँ यो चाहिँ चिकित्सक कहाँ चाहिँ जानु चाहिँ अनिवार्य छ।
यो साइटिकाको चाहिँ अहिले धेरै गुनासोहरू सुन्ने गरिन्छ बिरामीहरूबाट।
यो पोस्चर नमिलेर मात्र यो हुन्छ अथवा अरू के के अरू जस्तो कारण?
अरू कारण पनि छ, जस्तै अब एउटा कारण चाहिँ मेडिकल कन्डिसन चाहिँ ट्युमरले पनि सियाटिका हुनसक्छ।
ए
दोस्रो कुरा हड्डी चिप्लिएर पनि सियाटिका हुनसक्छ। यो भर्टिब्रा हुन्छ, यसलाई चाहिँ हामी लिस्थेसिस, स्पोन्डाइलोलिस्थेसिस हुन्छ, अगाडि एन्टेरो पछाडि पोस्टेरो लिस्थेसिस हुन्छ, हड्डी चिप्लिएर पनि हुन्छ।
हजुर हजुर हजुर।
अर्को ओस्टियोपोरोसिस भनेको हड्डी खिने भन्दा नि ओस्टियोपोरोसिस भनेको बोन मिनरल डेन्सिटी जुन हुन्छ त्यो बिएमडी चाहिँ घट्दै जाने भयो।
हड्डी खिने, डिके हुँदैन। हजुर हजुर।
अनि चौथोमा चाहिँ बढी मात्रामा यो डिस्कको मैले कुरा गरेँ। अर्को चाहिँ यस्तै
यो मोटोपनले हुन्छ कि हुँदैन?
हड्डी खिएर पनि हुन्छ।
हजुर हजुर।
हड्डी खिएर जस्तै हजुरको हड्डी चाहिँ वरिपरि उमेर अनुसार डिजेनेरेसनले खिँदै गएपछि नसाहरूलाई चाहिँ नसाको प्वाल त क्यानलको प्वाल साँघुरो हुन्छ अनि सियाटिका हुनसक्छ।
डिजेनेरेसन हुने। हजुर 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 हजुर। डाक्टर साहब, धेरै जानकारी हामीले पायौँ। अब अन्तमा हाम्रा दर्शकहरूलाई एउटा यो एर्गोनोमिक्स कन्डिसनलाई चाहिँ प्रपर वेमा राख्नको लागि के गर्नुपर्छ घरमा काम गर्नेलाई र अफिसमा काम गर्नेलाई दुई लाइनमा भनिदिनु होला।
ल अब म तिनवटा चिज भन्छु। एउटा चाहिँ मुभमेन्ट is medicine, दोस्रो कुरा गुड पोस्चर गुड स्पाइन, र तेस्रो कुरा चाहिँ next posture your best posture. म तिनवटा चिज भन्छु। यसको लागि चाहिँ अब अफिसमा मैले भनिहालेँ 8 घन्टा 10 घन्टा काम गर्नुहुन्छ भने खुट्टाले चाहिँ भुइँमा टेकेर चाहिँ काम गर्नुहोस्।
भुइँमा टेक्नु पर्यो। हजुर हजुर।
90 90 90 को रुल राख्नुहोस्। आफ्नो किबोर्ड र माउसलाई चाहिँ कुइनालाई 90 डिग्री राखेर चाहिँ चलाउनुहोस्। गर्दनलाई चाहिँ स्ट्रेट गर्नुहोस्, काँधलाई चाहिँ रिल्याक्स गर्नुहोस् र आँखा र मोनिटर चाहिँ 90 डिग्री, 80 देखि 90 डिग्री स्ट्रेट लाइनमा हेर्नुभयो भने निकै राम्रो हुन्छ।
स्ट्रेट लाइनमा आउनु पर्यो।
र साथसाथै 3 घन्टा 6 घन्टा 8 घन्टा बस्नु काम गर्नुहुन्छ भने 60 मिनट पछि चाहिँ उभिनुहोस्, एकछिन उभिनुहोस्, उभिएर 2-3 मिनट वाक गर्नुहोस् अनि शरीरलाई चाहिँ सकेसम्म नेक ब्याकलाई चाहिँ स्ट्रेच गर्नुहोस्।
उभिनु। हजुर।
अब घरमा चाहिँ कुनै सामान उठाउनु पर्ने, कुनै सामानमा घन्टौँ काम गर्नुपर्ने छ भने सेम टेक्निक छ, कुर्सी बस्ने चेयर, डेस्क। अब कुनै सामान उठाउनुहुन्छ भने घुँडा खुम्च्याएर उठाउनुहोस्, जडाकजुडुक गरेर नउठाउनुहोस्। घन्टौँ काम गर्नु अगाडि चाहिँ ग्याप ग्यापमा हिँडेर चाहिँ स्ट्रेचिङहरू गर्नुहोस्। यसरी हामीले आफ्नो कार्यशैली घरमा अफिसमा हामी सुधार्न सक्यौँ भने चाहिँ यस्तो दीर्घकालीन समस्याबाट हामी बच्न सक्छौँ।
हजुर। हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर
यो जुन फिजियोथेरापिस्टहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब यस्ता खालका समस्या भएका बिरामीहरूलाई उहाँहरूले नै हो ट्रिटमेन्ट दिने, फिजियोथेरापी एक्सर्साइजहरू सिकाएर होइन।
हजुर,
डाक्टर साहबहरूले त अब डायग्नोस गर्नुहुन्छ र फिजियोथेरापिस्टमा पठाइदिनुहुन्छ। यहाँहरूले नै अब बिरामीहरूलाई सही तरिका अभ्यासहरू सिकाउने हुँदा हामीले चाहिँ यहाँलाई हाम्रो स्टुडियोमा आज निम्ताएका थियौँ र धेरै कुराहरू हाम्रो यो एर्गोनोमिक्सको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी दिनुभएको छ। यहाँलाई हामी सम्पूर्ण टिमका तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
धन्यवाद। म चाहिँ लास्टमा भन्छु, स्वस्थ जीवन नै सुखी जीवन हो।
हस्, धन्यवाद।
धन्यवाद। हजुर हस्।
हजुर, बिरासन राजभण्डारी आज हामीसँग हुनुहुन्थ्यो र उहाँ वरिष्ठ फिजियोथेरापिस्ट काठमाडौँ फिजियोथेरापी क्लिनिक प्रालीबाट हामीलाई जुन मुद्रा छ हामीले दैनिक काम गर्ने अफिसमा होस् अथवा घरमा, त्यो मुद्रा नमिलेको खण्डमा दीर्घकालीन रूपमा हामीलाई विभिन्न शरीरका विभिन्न अङ्गमा समस्याहरू पर्न देखिन आउँछ। ती समस्याबाट हामीले कसरी समाधान पाउने त भन्ने बारेमा उहाँले हामीलाई जानकारी दिनुभएको छ। कार्यक्रमको समय आजलाई यति नै। आगामी हप्ता फेरि पनि नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।